त्यही हो,
है यति जतिमा तिमीहरू निस्किसक भनेको भए पनि हुन्थ्यो नि त। हामीहरू केही न केही कोठा सोठा खोज्न एक दिनमा पनि अझ यहाँ बस्ने मान्छेहरूलाई कोठा नदेऊ भनेको रे।
एक हप्ता त टाइम दिनुपर्छ, 2 दिनले त।
अब हामी कहाँ जाने यहाँबाट?
कोठा नदेऊ समेत भनेको रहेछ तपाईँहरू।
सुकुम्बासीहरूले कोठा नदेऊ भनेर
त्यस्तो भनेको सुकुम्बासीहरूलाई कोठा नदेऊ भनेको रे।
होइन, त्यो भन्ने व्यक्ति को हो, कसलाई, त्यसलाई त हामी नै कारबाही गर्छौँ, हामी
थाहा छैन, यस्तो सुनेको। अब
अनि अब एउटा कोठा खोज्न गयो 70,000 रे, तिनवटा तिनवटा चारवटा तिनवटा कोठाको।
नै तपाईँहरूको कुरा उठाउँछौँ। को हो रहेछ? हामी त्यो सुकुम्बासी मान्छे होइन र भन्ने पनि प्रश्न छ नि त।
हामी त 13 जना छ, कहाँ जाने?
तपाईँ आफै भन्नु, 70-70 हजार तिरेर बस्न सक्ने स्थिति छ छैन
एउटा सिँगै घर चाहिन्छ हामीलाई।
होइन, छैन, पक्कै नै छैन।
नि। यहाँबाट सामान निकालेर जुन बाहिर राखेको सामान सबै पुरिसक्यो, सिद्धियो। अब त्यो निकाल्नलाई अहिले भर्खरै भने हामीले मद्दत गर्यो, कसले मद्दत गर्यो? यहाँ एउटा जाब त्यहाँभित्र भएको सामान पनि निकालिदिएन।
त्यही त, उनीहरू सबैले मद्दत गरेर निकालेर ठाउँमा राखिदिनु पर्यो यिनीहरूले भड्काउनलाई।
बरु निकालेर उनीहरूले यहाँ राखिदिएको भए हुन्थ्यो, यसरी यहाँ बिग्रिन्छ है भनेर, ए यहाँनिर यो यस्तै यस्तै हुन्छ ल छिटो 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 भनेर गर्ने होइन नि त।
त्यसरी पुऱ्याउन त भएन नि।
तपाईँहरूलाई कति दिन अगाडि यिनीहरूले अनाउन्समेन्ट गरेको
अस्ति बेलुका भनेको, हिजो पानी परेर केही गर्न पाएन।
अस्ति बेलुका दिएको,
पानी परेको थियो कि थिएन?
थियो?
अस्ति पनि त्यस्तो पानी परेको बेलामा आएर भन्यो, हामी कहाँ जाने, कहाँ जाने ल भन्नु।
राति 7 बजे आयो, राति 7 बजे आयो।
अब कहीँ केही पनि छैन ल भन्नु।
हिजो दिनभरि पोको पारे। अब बालमा बस्नेहरूको त एउटा ओछ्यान ओढ्नी बोकेर हिँड्छ। अब हाम्रो त त्यो 50औं वर्षदेखि बसेको सामान त 2 दिनमै एकै दिनमा निकाल्नु भ्याउँछ?
13-13 जना छौँ हामी घरमा बस्ने, बच्चाहरू समेत गरेर। सामान थोरै पनि छैन, सामान टन्नै छ, पोका बोका छ, सबै भित्र भयो। अब के गर्ने भन्नु? अहिले भर्खरै के भनेर जानुभयो?
नयाँ नयाँ लुगा, नयाँ नयाँ लुगा सबै हाम्रो त्यहाँ पुरिसक्यो।
लुगा भयो माथिपट्टिबाट सामान निकाल्न पाइएन।
यो सरकारले जसरी यो तपाईँको घरहरूमा डोजर जसरी चलाएको छ, उहाँहरूले तपाईँहरूलाई हामी तपाईँलाई सम्बन्धित ठाउँमा राख्छौँ, व्यवस्था गर्छौँ भनेर तपाईँलाई आसपास तपास केही दिएको थियो?
के पनि भनाएको छैन, यहाँ भने छैन।
त्यो पनि भनेन। अनि यो तपाईँको केही समय अगाडि हामीले राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेको पनि हामीले हेरेका थियौँ।
अहिले
उहाँले सुकुम्बासी बस्तीमा डोजर चल्नुभन्दा पहिला म छाती ल्याएर मेरो छातीमा डोजर चलाऊ भनेको थिएँ।
खोइ त आउनु भएन,
अनि आज सत्तामा पुगिसक्यो उहाँ एकचोटि पनि तपाईँलाई भेट्न
छाती त
आउनु भएन।
आउनुभयो?
हाम्रो गयो नि, हाम्रो गयो होइन छाती सिद्धो होइन। छोड्नु मम्मी आउनु, यहाँ भनिराखेर के गर्ने? आफ्नो गइसक्यो, त्यो आएर फिर्ता गर्ने होइन कसैले। ए ल तिमीहरूको छैन ल हिँड आऊ भनेर कसैले भन्दै भन्दैन। नाम लेखाउन गयो भने तिमीहरूको हात खुट्टा बलियो छ भन्छ, हाम्रो बच्चा चाहिँ कहाँ लगेर राख्ने? यो एउटा भएन। घर नहुने मान्छेलाई घर दिन्छु भनेपछि
यहाँ बोल्ने भन्दा नि तामासा हेर्ने धेरै छ यहाँ।
यति बेला हामी नेपाल सरकारसँग हामी यही मिडिया मार्फतबाट अनुरोध गर्छौँ, तपाईँहरू जस्तो मान्छेलाई जो ठुलो परिवार छ उहाँहरूलाई व्यवस्थित ठाउँमा राख्छौँ भने नहटाउने ठाउँ छ, उहाँहरूको लागि राम्रो व्यवस्था गरोस् यो
होइन।
कहिले कहाँ जाउँ, कहिले कहाँ जाउँ भन्यो हामीलाई।
सरकारले अहिलेको सरकार।
हिजो पनि हामीले एक दिन 2 दिन मात्र रोकिदियो भनेर वडामा गएँ, हाम्रो हातमा छैन।
ठिक छ, हातमा छैन।
अनि गएर त्यो मेयर बनेको अहिले के केटी त्यहाँ पनि गएँ, हाम्रो हातमा छैन भनेर पठाए। हामीले 2 दिन मात्र रोक्न दिनु भनेर।
होइन, त्यो विनिता डङ्गोल भन्नुभयो, त्यो महानगरको उहाँ प्रमुख पनि हुनुहुन्छ, उहाँले के गर्नुभयो नि तपाईँहरूको लागि?
हो, त्यो डङ्गोलले गरेन, थाहा छैन रे, 13 वटाको हो।
13 वटाकै हो। अनि मान्छे भएको हामीले कसैलाई भाडा राखेर दिएको भए पो छुट्टै कुरा हो। हामी त यहाँ 5 पुस्ता भइसक्यो बसिरहेको।
त्यही त।
5 पुस्ता भइसक्यो।
अनि थोरै हो।
अनि।